ओके, लु के हो यो? लु के हो यस्तो गीत पनि के हो यार यस्तो केटा, के हो यो?
आफ्नै ह्यान्डराइटिङ बुझ्न नसकेर पढाइ छोडेको मान्छेलाई तिमी मेरो फिलिङ्स नै बुझ्दैनौ रे।
के हो नाटक यस्तो? गर्मी ज्यादा भएछ जस्तो छ यार केटा।
आफ्नो नजरमा विश्व सुन्दरी छौँ हामी, अरूको नजरको ठेक्का लिएर राखेको छैनौँ हामीले।
ले
पाइनी।
के हो यस्तो? लास्टै हान्दियो त यार।
Hello, how are you?
ल
मलाई मन पर्छ कि पर्दैन भन्दै
अति यार अति कमेडी पनि लास्टै हान्छन् यार। के हो यो? केटोले लास्टै हँसायो यार त।
खरबारी खोला सुकेर गयो भ्याकुतो पाखैमा, अरूलाई त्यो ढुङ्गो र मुढो कान्छीलाई काखैमा, ए पल्ला घरको काले केटो गीतै मात्रै गाउँछ, त्यसको सहनी कसले लयो मलाई दोषै लाग्छ।
हो ओके हो गीत पनि बाजेको गीत र जोस बाबाले यार।
हाँसेर बोल न कान्छी, किन मस्केको? भात कहिले हामीलाई तिम्रो हातले खुवाएको ए।
के केटोले दियो यार लास्टै।
एकचोटि फेरि मन मानेन त्यो मुस्कान नहेरी मान्छे।
केटोले लास्टै हँसायो यार त।
हिँड्दै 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 थिएँ बस पार्कको अगाडि, सबै गाडी मसित बोल्दै आइरहेछन्। सुरुमा ट्र्याक्टर आइरहेछ, ट्र्याक्टरले भन्दैछ छड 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 छड। मैले बाटो छोडिदिएँ। फेरि यताबाट टिप्पर आइरहेछ, टिप्परले भनिरहेछ टाढा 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 टाढा। त्यसको पछाडि पछाडि रिसाउँदै एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सले भनिरहेछ दिउ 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 दिउ।
अति अति
त्यसपछि म गाडीबाट डराएर म पब्लिक बसमा छिरेँ।
ए तेरि केटोले कडा पर्फर्मेन्स दियो यार।
हे होला बारे साइली जाउँदै हुँदै जाउँदै हुँदै आफै रुँदै आफै मन बुझाउँदै।
सही हो। ए तेरि केटोले कडा हान्दा क्याप्सन चाहिँ सही थियो है।
कति दुःख गर्नु, डेन्जर नाच्ने भएको छ त। कमान च्याङ्बो, कमान।
न मेरो च्याङ्बा त आउँदैन त अनि कडा आयो त नि आज। यो डान्सले चाहिँ केही गर्छ जस्तो चाहिँ आज।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, सम्झना सम्झनाले सताइ रह्यो।
लास्टै यार लास्टै केटोले चाहिँ सक्नै पर्यो अब।
बुढा, सँगै बस्ने साथीको बुढी पहिलो गएर गए, तिमीलाई के मतलब हो?
ओहो
मैले तिम्रा घरको चाकरी गर्दा गर्दा ठिक छ।
त्यही के हो यो?
तिमी घर आऊ छिटो।
धेरै आन्टीहरूले हजार सके यार सके।
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइट लगाएर आएको।
ओके
त्यसैले होइन, I'm still strength like a gents भनेर पाइट लगाएको। वाइ भन्यो भने if I'm ladies also I'm still alive, I can dance also, I can do everything. त्यसैले हामीले देशमा राजा चाहिन्छ।
कडा यार आन्टीको इङ्ग्लिस चाहिँ बबाल यार बबाल।
Excuse me.
हजुर भन्नुहोस्।
एक बोतल बियर अनि एउटा चक्लेट आइसक्रिम प्लिज।
हस् सर। बाबा, आइसक्रिम चाहिँ किन, बरु तपाईँले पनि एउटा बियरै मगाउनुहोस् न।
छोरी त कडा रहेछ त। लास्टै यार लास्टै त।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाएको पाउजु।
कडा यार लास्ट आज अलिक केटाकेटीलाई सकिँदैन यार कडा।
बाबा, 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 उयो दोकाने आन्टीले अघि तपाईँलाई सोध्दै थियो।
के भाइ?
कडा आएन यार, बुढो नि आन्टीले खोज्दै थियो।
आम्मामा, ह्यान्डसम छु भन्दैन गाउँको दोकानहरू पनि साइड खेल्नु खोज्छ होइन यसरी। मतलब के भन्दै थियो छोरी?
त्यो अस्ति खाएको रक्सीको पैसा छिट्टो तिर्ने न त घरमा आएर चिरुवा दाउराले ढाड भच्चाउँछ अरे।
ले रक्सीको पैसा तिरेको छैन त्यो केटोले। लास्टै हँसायो यार, लास्टै त।
सँगै सुतेको बेला भेटेको हो कि होइन भन् त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन् त?
बिहानको राति आएपछि भेट्छ त नि।
अनि सँगै सुतेपछि भेट्दैन?
गएपछि अनि
अनि गएपछि भेट्दैन त? तपाईँ सँगै सुतेपछि भेट्दैन त नि?
भेटेपछि अनि किन सोधिराख्नुहुन्छ त? भेटेको त भेटेको त नि। र आधा रातमा आएपछि भेटिहाल्छ नि सँगै सुतेको।
अति यार क्वेसन पनि।
ए अँ हो।
दिउँसो आउनु भयो र।
ए त्यति के हो यार आजभोलि है, इन्टरभ्यू लिने पनि उस्तै।
यत्रो सानोमा लभ गरेर के पायो रे, धोका पाए माछिने, तँलाई नि चाहियो?
अनि के झ्याम्पुतली बहिनी, बाख्रा चराउने उमेरमा बोका चराएपछि अनि धोका नपाएर के इस केरा पाउँछौ त?
ले
अनि त्यो के अरे त्यो पछाडिको त्यो माछा पोखरी साछा पोखरी भन्ने नगर है, माटो नि घर गएर काँडो बिजाउने उमेरमा बिजाएर बस्थ्यो, अनि अझ माछा पोखरी साछा पोखरी भन्छ अरूलाई।
सही सही सही।
यसरी प्याङ्ग हान्छु अनि त्यत्तिकै घर जाऊ चक्लेट किनेर राखिदिएको छु त्यत्तिकै।
सही। हतियार केटोले कडा हान्छ है कडा। ल
लाइफ पार्टनर भनेको पैसावाला नै हुनुपर्छ, गरिब त म आफै छु नि।
सही हो कुरो चाहिँ एकदम एकदम सही, एकदम सही कान्छी कुरो चाहिँ एकदम सही हो।
गरिब गरिब गरिब।
यो गाई जात्रा र जनै पूर्णिमा त एकै दिनमा परेछ नि साथीहरू। अब हामी के गर्ने? क्वाटी खाने कि लाखे नचाउन जाने?
ओके
भ्यागोटालाई भात खुवाउन जाने कि आफू ससुरालीमा गएर ग्वाम ग्वाम मासु भात खान जाने? अप्ठ्यारो भयो साथीहरू, तनाव भयो।
जोगाड पर्यो।
अब तपाईँहरू के गर्नुहुन्छ कमेन्ट गर्नु न एकचोटि है। म के गर्ने के गर्ने भयो कि हिजोदेखि निन्द्रै लागेको छैन साथीहरू, मासु भात खान पाउँदैन भनेर।
घाटै घाटा, केटोलाई घाटाको बिजनेस भएछ बिचरा केटोलाई।
सोध्नुहोस् त तपाईँ।
दिन रातै पिट्नुहुन्छ कि उहाँले कि दिउँसो मात्रै?
दिउँसो मात्रै पिटेको पिटे, दिउँसो बिहान उठेर जाने, रक्सी खाएर आउने, होइन पिटेको पिटेको गर्ने।
हो,
तपाईँ दिउँसो राति दुवैचोटि रक्सी खानुहुन्छ?
म राति खाए पनि म झगडा गर्दैन। बुढी सोध्ने न, राति झगडा पऱ्यो परेन?
राति त झगडा पर्दैन।
नै।
हो, दिउँसो मात्रै हो भने दिउँसोको सम्बन्ध लेखिदिने,
दिनको
त्यस्तो हुँदैन,
रातिको लागि हुँदैन।
लागि मात्र सम्बन्ध विच्छेद त।
त्यस्तो हुँदैन।
रातिको सम्बन्ध विच्छेद हुँदैन।
त्यो दिउँसो
लेख्ने भएपछि दिउँसोको लागि सम्बन्ध विच्छेद लेखिदिने।
पिट्नु पाएन भने लेखिदिउँ।
राति सम्बन्ध विच्छेद हुँदैन, दिउँसोको लागि मात्रै हुन्छ। बुढो कडा रहेछ।
कुलमान घिसिङ फालिदिइहाल्यो सीमा झ्याक्ने ओली, यही पाराले देश चलाए कङ्गाल बन्छ भोलि।
ओके आयो। गीत चाहिँ कडा है, केटाहरू फेरि खतरा छन् नि एकदम।
कुलमान घिसिङ फालिदिइहाल्यो सीमा झ्याक्ने ओली, यही पाराले देश चलाए कङ्गाल बन्छ भोलि।
ओके
कता हिँडेको कुलमान फालेर टुकी बालेर किडनी फेरेर औलो बङ्ग्याउँदै औलो बङ्ग्याउँदै हामी हेरेको हेरे जनता हेरेको हेर जनता हेरेको हेर।
ओके गीत चाहिँ केटाहरूले कडा बनाए। ओके ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।